आइतबार राजधानीमा संविधान जारी गर्ने भव्य तयारी भइरहँदा पर्सामा विरोध प्रदर्शनका क्रममा एकजनाको मृत्यु भयो। कर्फ्यू तोड्न खोज्दा भएको झडपमा परी थुप्रै प्रदर्शनकारी घाइते भए। आइतबार साँझ भव्य रूपमा संविधान जारी गरियो। संविधान जारी गरिएपछि आतिशबाजी, दीपावली, मोटरसाइकल र्याली अनेक भए काठमाडौँ लगायत पहाडी क्षेत्रमा। तर यसको भोलिपल्ट नै विराटनगरमा अर्को भिडन्त भयो। प्रहरीले गोली चलायो अनि 3 जना प्रदर्शनकारी गम्भीर घाइते भए। प्रमुख राजनीतिक दलहरूले संविधानमा सीमाङ्कन सहितको 8 प्रदेशमा गरेको सहमति लगतै भएको विरोधले निकै हिंसात्मक रूप लियो। 6 साताको अवधिमा 47 जनाले ज्यान गुमाए भने सयौं घाइते भए। अहिले पनि तराईका जिल्लाहरूमा बन्द, प्रदर्शन र कर्फ्यू यथावत नै छ। सुरक्षा निकायले यी क्षेत्रमा आफ्नो उपस्थिति बाक्लो बनाए पनि निरन्तर भएका यी गतिविधि चुनौती बन्न सक्ने विश्लेषकहरूको ठम्याइ छ।
देशमा भएका सुरक्षा निकायहरू जति छ त्यसलाई समायोजन गर्ने, त्यसलाई निर्देशित गर्ने निकायहरूले ध्यान दिने कुरा के हो भनेदेखि एउटै कमान्डमा युनिफाइड इन्टेलिजेन्स र प्लानिङ अन्तर्गत, किनभने विभिन्न ठाउँको विभिन्न सेन्सिटिभिटी हुन्छ, त्यो अनुसारको डिप्लोइमेन्ट प्लान गर्नुपर्छ र त्यो अनुसार डिप्लोइमेन्ट गर्नुपर्छ। तर त्यति गर्दाखेरि यो खुसियाली मनाउँदा पनि कसैलाई अहिले चित्त नबुझिरहेका, तात्तातै छ, चित्त नबुझिरहेका अवस्थाहरू हुन्छन्। त्यस्तोमा काहीँ कन्फ्रन्टेसन हुने, अर्कालाई चित्त दुखाउने, एउटा नेपालीले अर्को नेपालीलाई जितेर हारेको मनस्थिति देखाउने कुराहरू, त्यो मनोविज्ञान क्रिएट गर्ने कुराहरू गरिनुहुन्न।
हुन त प्रत्येक विरोध प्रदर्शनमा नयाँ सुरक्षा रणनीति अपनाउँदै आएको सरकारले बन्द, हडताल र कर्फ्यूका बावजुद पनि संविधान जारी गर्न सफल भयो। तर असन्तुष्ट पक्षहरूको माग सम्बोधन हुन नसक्दा यसले समस्या भने थपिँदै गएको छ। यस्ता कुरामा सरकार र राजनीतिक दलहरूले बेलैमा विचार पुर्याउनु पर्ने विश्लेषकहरूको सुझाव छ।
आयोजना गर्ने स्थानीय लिडरसिप होस् अथवा अलिक ठुलो स्तरका लिडरसिप हुन्, उहाँहरूले पनि ध्यान दिनुपर्छ र सेक्युरिटीले आफ्ना सम्पूर्ण इन्टेलिजेन्स र कोअर्डिनेसनमा आफ्ना डिप्लोइमेन्ट गर्नुपर्छ र कुनै पनि कुरा हुँदाखेरि मिनिमम युज अफ फोर्सका सिद्धान्त र प्रोपोर्सनेट युज अफ फोर्सको सिद्धान्तलाई ध्यानमा लिएर काम गर्नुपर्छ। किनभने डिप्लोइमेन्ट र अपरेसनल डिप्लोइमेन्ट भनेको वर्स्ट सिचुएसनलाई पनि पहिले फोर्सी गरेर गर्नु।
कैलाली घटनापछि सरकारले विभिन्न जिल्लाहरूलाई द्वन्द्वग्रस्त क्षेत्र घोषणा गर्दै स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत सेना परिचालन गरेको छ। तर पेट्रोलिङका लागि सेना तैनात गरिए पनि प्रदर्शन जारी छ, मान्छे मरिरहेका छन् अनि भौतिक संरचना क्षति भइरहेका छन्। अङ्कगणितका आधारमा संविधान जारी भएको छ, तर यसलाई सबै मानिसले मनैदेखि स्वीकारेका भने छैनन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।